नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार।
म कुलचन्द्र विष्ट।
र म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रतिक्रियावादी सलबलाएकोमा प्रधानमन्त्रीको चिन्ता, व्यवस्था विरुद्धको अराजक आन्दोलन नियन्त्रणमा लिने चेतावनी, नालायकीपन देखाएको सरकारको औचित्य सकिएको ओलीको टिप्पणी।
युवा संघ र दुर्गा प्रसाईको आन्दोलनको घोषणाले काठमाडौँमा उच्च सुरक्षा सतर्कता, ठाउँ ठाउँमा निषेधाज्ञा घोषणा। प्रहरी भन्छ नागरिकलाई कुनै सुरक्षा थ्रेट छैन।
राष्ट्रिय सभाको रिक्त सदस्य पदका लागि निर्वाचन आयोगले तोक्यो नयाँ मतभार। प्रदेशसभा सदस्यको 53 र स्थानीय तहको मतभार 19 कायम।
दक्षिण कोरियाले 2024का लागि इपिएस मार्फत लैजाने कामदारको संख्या थप्यो। 1,65,000 विदेशी कामदार भित्र्याउने, नेपाली कामदारको पनि कोटा बढ्ने अपेक्षा।
र इजरायल र हमास बीच 4 दिन युद्धविरामको सम्झौता। हमासले बन्दी बनाएका 50 जनालाई छाड्ने, इजरायली जेलमा रहेका 150 प्यालेस्टाइनी पनि छुट्दै। अब समाचार विस्तारमा। दुई समूहले गर्न लागेको शक्ति प्रदर्शन र सरकारले सुरक्षा संवेदनशीलताका नाममा गरिरहेको कार्यले अहिले मङ्सिर 7 के हुन लागेको हो भन्ने चर्चा आम रूपमा बढ्दो छ। जहाँ महेश बस्नेतको इगोमा सिङ्गो एमाले भिड्दै गर्दा दुर्गा प्रसाई झन हिरो भएको महसुस गरिरहेका छन्। यता माओवादी र काङ्ग्रेसले चुपचाप पर्ख र हेरको रणनीति अवलम्ब गर्दा दुर्गा र एमालेको भिडन्तले कसलाई के फाइदा पुग्दैछ त? एक रिपोर्ट।
मङ्सिर 7 अर्थात् बिहिबार देशको व्यवस्था नै परिवर्तन गर्ने अफवाह फैलाएका दुर्गा प्रसाई र त्यसको काउन्टरमा रहेको एमालेका कारण आम चासो बढेको छ। बैंक, सहकारी र लघुवित्तले जनतालाई आत्महत्या गर्न बाध्य पार्ने अवस्था बनाएको भन्दै आन्दोलन थालेका प्रसाई यति बेला जे बोल्दा मान्छे आउँछन् त्यही बोलिरहेका छन्। फलत राजतन्त्र बिउताउने एजेन्डा थप्दै बिहिबार काठमाडौँमा प्रदर्शन गर्ने तयारीमा रहेका उनी देशभरबाट लाखौं जनता उतारेर व्यवस्था उल्ट्याउने हाँक दिइरहेका छन्। यता संसदको दोस्रो ठूलो तथा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले त झनै आफ्नो हैसियत भुलेर प्रसाईको व्यक्तिगत आन्दोलनको प्रतिवादमा उत्रँदैछ। आफैले कालो मोसो लगाएर आक्रामक बनाएका प्रसाईले आफूमाथि फायर खोलेपछि यसमा महेश बस्नेत जोडिएका थिए, जसको लहरो अध्यक्ष केपी शर्मा ओलीको कम्बोडियामा लगानी रहेको आरोपसम्म पुग्दा एमाले अहिले संस्थागत रूपमै लडिरहेको छ। आन्दोलनका लागि काठमाडौँ आएका महिलाहरू सुतेकै स्थानमा गएर युवा संघका केही नेता कार्यकर्ताले गरेको दुर्व्यवहार पतित कामको थालनीका रूपमा विश्लेषण भइरहेको छ। यो घटनालाई हेर्दा ताप्के भन्दा बिड तातिने एमालेको व्यवहार बडो उदेक लाग्दो छ। प्रसाईको पूर्व घोषित कार्यक्रम प्रभावित पार्ने गरी एमालेको युवा संघले 7 मङ्सिरमै कार्यक्रम जुधाउने घोषणा गर्यो। त्यसलाई पार्टीले काँध थापेपछि 7 मङ्सिर खासमा दुर्गा प्रसाई भर्सेस एमाले भएको छ भने यो भिडन्तमा कसलाई के लाभ र को सकिने भन्ने प्रश्न समेत बलियो छ। एमाले अध्यक्ष केपी ओलीको हताश मनोविज्ञान दर्शाउने परिघटनाको संज्ञा दिँदै उनको राजनीतिक चरित्रमाथि प्रश्न उठाउने समेत बढेका छन्। यद्यपि ओलीले भने सरकारले नै प्रतिगमनकारीका लागि सहज वातावरण बनाएको र त्यो एमाले टुलु टुलु हेरेर नबस्ने चेतावनी दिएका छन्।
सङ्गठित गरेर सजग बनायो र वास्तवमा देश अप्ठ्यारो स्थितिमा छ। यहाँ पुर्याउने कारण यही गठबन्धन सरकार हो। विभिन्न प्रकारका शक्तिहरू, विभिन्न प्रकारका राजनीतिक सोच र प्रवृत्तिहरू असफल भइसकेका, इतिहासमा असफल भएका, 200 250 वर्षको राजतन्त्रको इतिहासमा, 240 वर्षको इतिहासमा विकास निर्माणको कुरो कहिले थालिएछ भन्दा 20 सालबाट।
यही तोडले समेत प्रसाईको भिडन्तमा सबैभन्दा बढी क्षति एमाले बेहोर्ने पक्का छ। फलत एमालेका नेता र कार्यकर्ता तथा शुभेच्छुकभित्र समेत अहिलेको प्रसाई विरुद्ध जाने पार्टीको निर्णयमा असन्तुष्टि छ। विगतमा प्रसाईलाई आफैले पाले पोसेको कलङ्क समेत एमाले माथि छ। यता प्रसाईको अराजक शैलीले सामाजिक सञ्जाल तातिँदा उनैप्रतिको समर्थन बढ्दो छ। सामाजिक सञ्जाललाई आधार बनाएर स्थापित भएको आक्षेप खेप्ने नयाँ शक्तिले समेत यसको क्षति बेहोर्ने पक्का पक्की छ।
तर सत्तारूढ गठबन्धनका दलहरू भने फाइदामै देखिन्छन्। यही कारण प्रसाईलाई माओवादी केन्द्रले मौन समर्थन गरेको आशंका एमालेका कार्यकर्ताले गर्दा उत्तेजित बनाउँदै नेता बनाउने काम भने एमाले नै गरेको सरकारी पक्षका नेताहरूले बताइरहेका छन्। यही बीचमा यो भिडन्तको मारमा राजावादी शक्तिहरू पनि देखिएका छन्। कतै निर्मल निवासमा प्रसाईले खुट्टो घुमाउने त होइनन् भन्ने डरमा राप्रपाका नेताहरू देखिँदा पार्टी समेत विभाजित देखिएको हो। त्यस्तै कतै राजतन्त्रकै माहौल बन्न थालेको त होइन भन्ने झिनो आशा समेत उब्जिँदा ज्ञानेन्द्र शाह कसको भन्ने प्रतिस्पर्धामा नै उनीहरू देखिन थालेका छन्। त्यस्तै अभियानमा धर्म समेत जोडिएकाले हिन्दूवादी सङ्घ सङ्गठनले प्रसाईलाई अघोषित रूपमा सहयोग गरेको कुरा सामाजिक सञ्जालका पोस्टहरू हेर्दा अनुमान लगाउन गाह्रो छैन भने यसबाट राप्रपा भने एजेन्डा थुतिएको रनामा छ।
सिस्टमभित्र नै यो काम नलाग्ने तरिकाले उहाँले एक्टिङ गरिराख्नु भएको छ भने, सम्पादन गरिराख्नु भएको छ भने यसको विकल्प त सिस्टमको विरुद्धमा पनि अब मान्छेहरू उठ्न पर्ने स्थिति आइसकेको छ। त्यसै कारणले यो देशलाई अगाडि लैजानको लागि हामी भित्रबाट सक्षम नदेखिसकेपछि बाह्य शक्तिको घुसपैठ अथवा अतिक्रमणबाट फेरि यसले निकासा खोज्छ। किन यो 47 सालदेखि अहिलेसम्म त्यही दोहोरिएर आइरहेको स्थिति हो। हेक्का राख्नुहोस्।
हुन त सुरक्षा संवेदनशीलताका नाममा सरकारले देखाएको तदारुकताले समेत के के न भान पर्दा प्रसाईकै चर्चा चुलिएको छ। त्यसमा राजनीतिक दलहरूको तर्साउन खोज्ने रणनीतिले उनी अझ आक्रामक बन्दै जाँदा आम नागरिकमा बढ्दो निराशाले समेत प्रसाईलाई बल पुगिरहेको छ, जसले प्रसाईले अब राजनीतिक घाटा नभएको प्रश्न देखिन्छ भने सरकारी पक्षले पनि त्यसको लाभ उठाउने नै छ। द्वन्द्वका व्यापारीहरूको समेत व्यापार फस्टाउने पक्का छ भने मारमा एमाले, नयाँ दल र राप्रपा नै पर्ने बुझ्न कठिन छैन।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्राप्त उपलब्धि रक्षाका लागि सबै एक हुन आग्रह गर्नुभएको छ। आज काठमाडौँमा आयोजित समारोहलाई सम्बोधन गर्दै उहाँले पछिल्लो समय लोकतन्त्र पछिका उपलब्धिलाई कमजोर बनाउँदै जाने क्रम बढेको भन्दै सबैले एक ठाउँमा उभिएर उपलब्धिको रक्षामा लाग्नुपर्ने बताउनुभयो। उहाँले व्यवसायी दुर्गा प्रसाईप्रति लक्षित गर्दै दुस्साह, दिवास्वप्न र ठूलो भ्रम फैल्याउने कसरतमा लागेको भए पनि सफल हुन नसक्ने बताउनुभयो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत विभिन्न उत्पीडित, हिजो राजतन्त्र अन्तर्गत उत्पीडनमा रहेका जातिहरू, भाषाहरू, सम्प्रदायहरू, संस्कृतिहरू जसले अहिले केही पहिचान, केही अधिकार प्राप्त गरेका छन्, समावेशिताको, समानुपातिकताको, गणतन्त्रको, धर्मनिरपेक्षताको, यो सानो दुःखले, सानो त्याग र सानो बलिदानले प्राप्त गरेका उपलब्धि होइन। एउटा कुरा इतिहासमा के देखिन्छ भने सबै ठुला क्रान्तिपछि, ठुला आन्दोलनपछि, ठुलो परिवर्तनपछि प्रतिगामी या इतिहासको मञ्चबाट गलत्याइएका तत्त्वहरूले एकचोटि फेरि फर्कने जमर्को गर्छन्।
प्रधानमन्त्री दाहालले जनताका हक अधिकारका लागि अझै अघि बढेर लड्नुपर्ने आवश्यकता रहेको समेत बताउनुभयो। बिहिबार दुई समूहले गर्न लागेको प्रदर्शनले नागरिकमा एक खालको भयको वातावरण सिर्जना भएको छ। यद्यपि प्रहरीले भने दैनिक क्रियाकलाप निर्धक्क भएर गर्न र अप्ठ्यारो परे खबर गर्न आग्रह गरेको छ। एक रिपोर्ट।
बिहिबार एकै दिन एमालेको भातृ संगठन युवा संघ र व्यवसायी दुर्गा प्रसाईले गर्न लागेको प्रदर्शनले सबैको ध्यान तानेको छ। प्रदर्शन अघिका दुवै पक्षका अभिव्यक्ति र सक्रियताले नागरिक स्तरमा के के नै हुँदैछ भन्ने आशंका पैदा गरेको छ। त्यसमाथि सरकारले पनि सुरक्षाका लागि सेना उतार्ने र निषेधाज्ञा लगाउने सम्मको तयारी गर्दा नागरिक स्तरमा चासो र सम्भावित मुठभेडले निम्तिन सक्ने अवस्थाबारे चिन्तन मनन गर्न बाध्य बनाएको छ। बिहिबार एमाले निकट युवा संघ र व्यवसायी दुर्गा प्रसाईको नेतृत्वको समूहले काठमाडौँको तीनकुने र बल्खुमा प्रदर्शन गर्दैछ। त्यसबाट निम्तिने अराजक गतिविधि रोक्न प्रहरीले समेत सक्रियता बढाएको छ। दुई समूहको प्रदर्शनलाई लक्षित गरी काठमाडौँ र ललितपुरका विभिन्न ठाउँलाई निषेधित क्षेत्र घोषणा गरिएको छ।
यससँगै हात हतियार सहित केही मानिसहरू उपत्यका भित्रिएको आशंकामा प्रहरीले नाकाहरूमा समेत सुरक्षा व्यवस्था कडा पारेको छ। केही निजी सङ्घ संस्थाहरूले त बिहिबार आफ्ना सेवाहरू नै ठप्प पार्ने सम्मका निर्णय पनि गर्न थालेका छन्। सरकारले सुरक्षामा आश्वस्त गराउनु पर्नेमा आफै अल्मलिए जस्तो देखाउँदा जनता झनै त्रसित बनेका छन्। कार्यक्रम स्थलमा उपत्यका प्रहरी कार्यालयका एआईजीको नेतृत्वमा प्रहरी खटाइएको छ। नागरिकलाई कुनै पनि किसिमको सुरक्षा थ्रेट नरहेको बताउँदै प्रहरीले ढुक्क भएर आफ्ना दैनिक क्रियाकलाप गर्न आग्रह गरेको छ।
यो अहिले तपाईँले भने जस्तो एक किसिमको त्रास फैलियो कि भन्ने जब आशंका गर्नुभएको छ, यो सोसल मिडियामा आएका कुराहरू, सोसल मिडियामा आएका कुराहरू सबै सत्य हुँदैनन्। सोसल मिडियामा भन्दा पनि यथार्थ ग्राउन्डलाई हेर्ने हो। र हामीले अघि पनि मैले तपाईँलाई भने सुरक्षा व्यवस्था, भरपर्दो सुरक्षा व्यवस्था चाहिँ आम नागरिकले आफ्ना कामहरू, नित्य कामहरू, दैनिक क्रियाकलापहरू एज युजुअल गरे हुन्छ, यसमा कुनै समस्या आउँदैन। छैन, सुरक्षा आम पब्लिकसँग सरकारको विषय होइन यो। आम पब्लिकसँगलाई सुरक्षाको थ्रेडको एनालाइसिस छैन।
गृह मन्त्रालयले आवश्यक शान्ति सुरक्षाका लागि सबै संयन्त्र परिचालन गरेको छ। मापसे बाहेक चेक जाँचमा नपर्ने काठमाडौँवासीहरू अब प्रहरीको खानतलासीमा पर्न थालेका छन्। प्रहरीले शङ्कास्पद क्षेत्रमा गस्ती नै गरेर चेक जाँच गर्न थालेको छ, जसले नागरिकमा जनयुद्ध ताकाकै झल्को महसुस भइरहेको छ। झडप तथा अवाञ्छित गतिविधि रोक्न गृह मन्त्रालयले राष्ट्रिय अनुसन्धान विभागका गुप्तचरलाई पनि मंगलबारदेखि नै परिचालन गरेको छ। प्रशासनले बिहिबार चारवटै सुरक्षा निकाय परिचालन गर्दैछ। जिल्ला सुरक्षा समितिको छलफलले प्रहरी र सशस्त्र प्रहरीलाई फिल्डमा तथा नेपाली सेनालाई ब्याकअपमा राख्ने निर्णय गरेको छ।
यहाँ चाहिँ नेपालको संविधानले प्रत्येक व्यक्तिलाई लेख्ने, बोल्ने, शान्तिपूर्ण भेला हुने अधिकार दिने। अनि कुनै व्यक्तिले म जुलुस निकाल्छु भन्दा त्यो जुलुस कत्रो निस्किने हो त्यो पनि थाहा छैन, वास्तवमा त्यसले कत्रो शक्ति उत्पादन गर्छ त्यो पनि थाहा छैन। पहिले आतङ्कित भएर 12 बुँदे ल्याउदेखि लिएर कसरी सेना परिचालन गर्छु भनेपछि यो हास्यास्पद कुरा हो। र यसबाट के देखिन्छ भन्दाखेरि सरकार चलाउनेहरू, शासन चलाउनेहरू कति आफ्नै कृत्यले आफै कति तर्सेका रहेछन् भन्ने कुरा पो देखिन्छ त। त्यो दिन के हुन्छ त्यो हेरेर पो सोच्नुपर्छ त। पहिले पूर्वानुमान गरेर जनतामा आतङ्क त प्रधानमन्त्री स्वयंले फैलाइरहनु भएको छ, किनभने उहाँ बालुवाटारमा बोलाएर नेपालको संविधान अनुसार सरकार चल्नु पर्नेमा त्यो 12 बुँदे त उहिले सिद्धिसक्यो।
व्यक्तिगत रूपमा मर्ने र मार्ने संघारमा रहेका दुई समूहको मुठभेडमा सर्वसाधारण जनता पर्ने डर यत्रतत्र छ। यद्यपि प्रहरीको सक्रियता र आश्वासनले पनि सर्वसाधारण नागरिक आत्तिहाल्ने अवस्था देखिँदैन, तर सबैले आआफ्नो पक्षबाट चनाखो रहनु भने आवश्यक छ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल सिन्हाका साथ धर्मराज भट्ट, काठमाडौँ।
अब बाँकी समाचार। नेकपा एमालेको युवा संघ र दुर्गा प्रसाई नेतृत्वको समूहले प्रदर्शन गर्नुअघि दुवै समूह एकअर्कालाई कमजोर बनाउने रणनीतिमा लागेका छन्। त्यसक्रममा अमानवीय हरकत देखाउन पछि परेका छैनन्। त्यसमाथि सरकार पनि अराजक समूहहरूलाई उदण्ड हुनबाट रोक्नुपर्नेमा राजावादीलाई देखाइदिने धम्की दिइरहेको छ। एक रिपोर्ट।
7 गते कार्यक्रममा आउनु भएको होइन त? के त है? तपाईँहरू 7 गते कार्यक्रममा आउनु भएन? प्रोग्राममा आउनु भएको होइन? होइन त? ल ठिक छ, ल त्यही भएर हजुर ल ल ठिक छ, तपाईँहरू उठिहाल्नु त।
भक्तपुरको लोकन्थली स्थित एक बैंक्वेटको यो दृश्य हमासले इजरायलमा आतंक मचाए भन्दा कम छैन। बिहिबार दुई अराजक समूहको फाइनल भिडन्त अघि देखिएको अमानवीय हरकत एमालेको युवा संघले देखाएको हो। सामाजिक सञ्जालमा सार्वजनिक भएको यो भिडियोमा युवाहरूको समूह सुतिरहेका महिलाहरू भएको ठाउँमा पुग्छ। एकजना महिला ओछ्यानबाट उठेर लुगा लगाउँदै गरेको देखिन्छ। उनी लुगा लगाउन दिनु भनेर बिन्ती गर्छिन्, तर युवा संघको टोलीले भने छिटो कि छिटो भनेर थर्काइरहन्छ। त्यहाँ 10 मिनेटको समय दिएको समेत सुनिन्छ। दृश्यमा युवा संघले लखेट्यो भनेर दुर्गा प्रसाईलाई फोन गर्न सम्मै भनिरहेका छन्।
दुर्गे प्रसाद प्रागालाई फोन गर्नु त, युवासँगले लगारे भनेर। गइहाल्नु गइहाल्नु ल, छिटो छिटो गइहाल्नु, छिटो छिटो गइहाल्नु गइहाल्नु, छिटो गइहाल्नु दिदी, फाँसी जानु यता यता।
महासंग्रामको स्थितिमा पुग्दा समेत महेश बस्नेत र दुर्गा प्रसाईको वाकयुद्ध कम भएको छैन, अझ बढ्दै गएको छ। उनीहरूको समूहले एकले अर्कोलाई कमजोर बनाउने रणनीतिमा पनि भगीरथ प्रयास गरिरहेका छन्। हुँदाहुँदा महिला अस्मितामाथि नै प्रश्न उठाउने नीच हरकतमा उत्रिँदा पनि राजनीतिका मूलधारे भने रमिते बनेका छन्। अझ अराजकतामा साथ दिन नेकपा एमाले पनि अघि सरेको छ। उनीहरू अहिले दिनभर आगो ओकल्ने र रात परेपछि राँको बाल्ने सम्मका गतिविधिमा सक्रिय देखिन्छन्। बुधबार भक्तपुर पुगेका प्रसाई ओली बाकै शैलीमा बार्दलीको मुनि कार्यक्रम गरेर ओली र बस्नेतलाई भक्तपुरबाटै लखेट्ने सम्मको चेतावनी दिइरहेका थिए।
कमान्डमा रहेका युवा सङ्घ नाम गरेका झुन्डहरू, अपराधीहरू, यिनीहरू त अराजक होइन नि, अपराधीहरू, यिनीहरूलाई त नामै छैन।
गएर चेलीबेटीमाथि जुत्ता बरार्ने काम भयो। एकजनाको त दाँतै खुस्काएको रहेछ। तरेली काँडेले मात्रै होइनन्, अरू अरू काँडेले पनि छन्। सत्य कुरो बाहिर ल्याइदिने मान्छेलाई यी हाम्रो पत्रकार मित्रलाई लगेर अस्ति फेरि ए बाबा फिल्म आयो, यिनले पनि सेयर गरिदिन्छन्, के बिगारे, यिनलाई लगेर दुःख दिए। हेर्दा कोही बोल्दैन फेरि। तर यिनलाई पनि अनुभव भयो क्या, जीवनमा जति ठक्कर खाइन्छ त्यति मान्छे बन्छ, त्यति अनुभव हुन्छ। त्यसले गर्दाखेरि अब यो तरेली करेलको काँडैको कुरो छोडिदिउँ। कुरा रह्यो के छ भन्दाखेरि हिजो हाम्रा हजुरबुवाका कमान्डमा रहेका मान्छेहरूको हैसियत त देख्नुभयो नि, 21औं शताब्दीमा गुन्डागर्दी गरेर देश चलाउँछु भन्ने यिनीहरूको सपना हो। पाखुरा र तिग्रा देखाएर देश चलाउँछु भन्ने हो भनेदेखि नि सिंहदरबारमा गएर बस्नु, त्यो राई लिएर देश चलाउनु कुरा बुझे होइन? अब गयो जमाना।
बृहत शान्ति सम्झौता भएको 17 वर्ष पुगेको अवसरमा मंगलबार राति बालुवाटारमा देउबा, प्रचण्ड र ओलीको बैठक बसेको थियो। स्रोतका अनुसार ओलीले अराजक आन्दोलन एमाले नगर्ने बताए पनि आन्दोलन फिर्ता लिन प्रचण्डले गरेको अनुरोधलाई स्वीकार गर्न सकेनन्। लगत्तै प्रचण्डले शीतल निवास पुगेर राष्ट्रपति रामचन्द्र पौडेलसँग पनि भेटवार्ता गरेका छन्। एमाले अध्यक्ष ओली अब स्वयं अराजकहरूलाई अब नछाडिने बताइरहेका छन्।
अहिले विभिन्न प्रकारका शक्तिहरू, विभिन्न प्रकारका राजनीतिक सोच र प्रवृत्तिहरू असफल भइसकेका, इतिहासमा असफल भएका, अहिलेको सरकारको यो निकम्मापन जसले प्रतिगमनतर्फ जानका लागि अनुकूल वातावरण सिर्जना गर्ने र प्रतिगामी शक्तिहरूलाई हौसला प्रदान गर्ने काम गरेको छ, त्यो नालायकी स्वीकार्य हुन सक्दैन।
सरकार स्वयं पनि सडकमा उत्रिएका शक्तिका कारण सर्वसाधारण जनतालाई अप्ठ्यारो नपरोस् भन्नका लागि सचेत बन्नुपर्ने हो। तर प्रधानमन्त्री प्रचण्ड नै सडकमा थप आक्रामक बन्ने गरी बल दिइरहेका छन्। जिम्मेवार बन्नुपर्ने सरकार नै राजावादीलाई देखाइदिन्छौँ भन्दै आन्दोलनलाई उक्साउने तरिकाले लागेको देखिन्छ।
एक थरी मानिसहरू चाहिँ फेरि पनि त्यो गुमेको स्वर्ग, फेरि तथाकथित लुटको स्वर्ग भन्छु मैले, ती मानिसहरूले संस्कारको कुरा गर्छन्, मलाई पटक्कै चित्त बुझ्दैन तिनीहरूले संस्कारको कुरा गरेको सुन्दाखेरि। तिनीहरूको इतिहास कोत पर्व, तिनीहरूको इतिहास भण्डारखाल पर्व, तिनीहरूको इतिहास नमिता सुनिता काण्ड, तिनीहरूको इतिहास भयानक नारायणी हत्याकाण्ड, त्यही होइन संस्कार तिनीहरूको। अनि लोकतन्त्रवादीहरूलाई संस्कारको कुरा सिकाउने गणतन्त्रवादीहरूलाई यो मिल्दैन भन्ने गरेको छु मैले। म योभन्दा बढी भन्दिनँ।
न राजनैतिक नीति, न सिद्धान्त, न त जनजीविकाका मुद्दा, फगत सडकदेखि सत्तामा कसरी पुग्ने भन्ने मनोदशाबाट सडक सङ्घर्ष गरिरहेका दुई समूहले जनतालाई भने पङ्गु बनाइरहेका छन्। सडकदेखि सत्तामा रहेकाहरूसम्म सबै अराजक नै बन्ने हो भने यसले बिहिबार मुठभेडको अवस्था ननिम्त्याउला र रक्तपातपूर्ण अवस्था पनि नआउला भन्न सकिँदैन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनले सरकार छोड्नुपर्ने बताउनु भएको छ। मुलुकलाई प्रतिगमनतर्फ जानका लागि अनुकूल वातावरण बनाएकाले सत्तारूढ गठबन्धनले सरकार छोड्नुपर्ने ओलीको जिकिर थियो। आज पार्टी मुख्यालय च्यासलमा आयोजित केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै सरकारले प्रतिगामी शक्तिहरूलाई हौसला प्रदान गर्ने नालायकीपन देखाइरहेको उल्लेख गर्दै आफ्नो पार्टीलाई त्यस्ता खालका गतिविधि स्वीकार्य नहुने चेतावनी पनि दिनुभयो। ओलीले वर्तमान सरकारले मुलुकको अर्थतन्त्रलाई सकारात्मक बाटोमा फर्काउने सम्भावना नरहेको दावी समेत गर्नुभयो।
अहिलेको सरकारको यो निकम्मापन जसले प्रतिगमनतर्फ जानका लागि अनुकूल वातावरण सिर्जना गर्ने र प्रतिगामी शक्तिहरूलाई हौसला प्रदान गर्ने काम गरेको छ, त्यो नालायकी स्वीकार्य हुन सक्दैन। कि उपयुक्त ढङ्गले सरकार चलाउनुपर्छ, होइन भने सरकार छोड्नुपर्छ। वैधानिकताको एउटा धागो समातेर यी अहिले गठबन्धनमा छन्, यिनीहरू डिक्लाइनिङ फोर्स हुन्। यिनीहरूबाट अब हामीले देखिसक्यौँ, हामीलाई समेत पुराना पार्टी भन्छन् नि, उमेरको हिसाबले पुराना भनेर हुँदैन, विचारको हिसाबले हामीसँग कोही पनि तुलना हुँदैन। हामी नयाँ पार्टी हौँ, सर्वथा नयाँ। हाम्रो लामो जीवन छ, लामो यात्रा छ।
एमाले पश्चिम नेपालका भूकम्प पीडित नागरिकको जीवन रक्षाका लागि सरकारसँग माग गरेको छ। चिसोमा कठ्याङ्ग्रिएर भूकम्पमा ज्यान गइरहेको समाचार बाहिर आइरहेका बेला एमाले केन्द्रीय कमिटी बैठकले तत्काल अस्थायी आवास र न्यानो कपडाको व्यवस्था गरी भूकम्प पीडितहरूको जीवन रक्षा गर्न सरकारको ध्यान आकर्षण गराएको हो। बैठकले संकल्प यात्राको विस्तृत कार्ययोजना पारित गरेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। मङ्सिर 7 गते अर्थात् भोलि हुने विरोध प्रदर्शनलाई लक्षित गरी सरकारले काठमाडौँ र ललितपुरका विभिन्न क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। काठमाडौँ जिल्ला प्रशासनले काठमाडौँको पुतली सडक माइतीघर बानेश्वर क्षेत्रमा 30 दिन र ललितपुर जिल्ला प्रशासनले पुल्चोक क्षेत्रमा 6 महिनाका लागि निषेधाज्ञा जारी गरेको हो। प्रशासनको निषेधाज्ञामाथि प्रश्न मात्र तेर्सिएको छैन, सडककै सहारामा सत्तामा पुगेकाहरू अहिले सडकसँग किन डराइरहेका छन् त? लोकतन्त्रमा नागरिकको विरोधलाई नै बन्देज गर्ने सरकारको नीतिको चौतर्फी आलोचना भइरहेको छ। एक रिपोर्ट।
धेरै टाढा जानु पर्दैन। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले संसद विघटन गरेपछि 2077 पुस 10 गते पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, नारायण काजी श्रेष्ठहरू संसद भवन नजिकै नयाँ बानेश्वर क्षेत्रमा सरकार विरुद्ध सडक सङ्घर्षमा उत्रिएका थिए। सडक आन्दोलन र सर्वोच्चको सहारामा ओलीलाई घुँडा टेकाउँदै प्रचण्ड, देउबा र नेपाल सहितको गठबन्धनले सत्ता हत्याउन सफल भयो। सोही गठबन्धनको नेतृत्व गर्दै अहिले प्रचण्ड प्रधानमन्त्री छन्। नारायण काजी श्रेष्ठ गृहमन्त्री र पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, माधव कुमार नेपाल, झलनाथ खनाल पनि सत्ता सहयात्री छन्। पटक पटक सडकमा शक्ति प्रदर्शन गर्दै सडककै सहारामा सत्तामा पुगेकाहरू नै अहिले सडकसँगै डराएका छन्। आफ्नो अधिकारका लागि कुनै बेला सडक सङ्घर्षमा उत्रिएका राजनीतिक नेतृत्व नै अहिले नागरिकलाई सडकमा आउन रोक लगाइरहेका छन्। बानेश्वरको सडकमा पलटी कसेर कुर्लिनेहरू नै अहिले माइतीघर बानेश्वर क्षेत्रमा निषेधाज्ञा जारी गरिरहेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाई र नेकपा एमाले निकट भातृ संगठन युवा संघले मङ्सिर 7 गते सडक आन्दोलन गर्ने तय भएपछि काठमाडौँ जिल्ला प्रशासनले पुतली सडक माइतीघर बानेश्वर क्षेत्रमा 30 दिनका लागि निषेधाज्ञा जारी गरेको छ। ललितपुर जिल्ला प्रशासनले पुल्चोक क्षेत्रमा 6 महिनाका लागि निषेधाज्ञा जारी गरेको छ। मन्त्रीहरूको निवास र सुरक्षा संवेदनशीलतालाई लक्षित गर्दै निषेधाज्ञा जारी गरेको आदेशमा उल्लेख छ। जबकि सर्वोच्च अदालतले 2 महिना भन्दा बढी कुनै पनि क्षेत्रमा निषेधाज्ञा जारी गर्न नपाउने र त्योभन्दा कम अवधिमा लगाउँदा पनि सुरक्षा संवेदनशीलताको पर्याप्त एवं वस्तुपरक विश्लेषण हुनुपर्ने उल्लेख गरेको छ। सर्वोच्चको व्याख्यामा स्थानीय प्रशासन ऐन 2028 को दफा 6 उपदफा 2 मा एक पटकमा 2 महिना भन्दा बढीको निषेधाज्ञा जारी हुन नसक्ने स्पष्ट उल्लेख छ। त्योभन्दा बढी समयसम्म निषेधाज्ञा जारी भएमा त्यो गैर कानुनी हुने उल्लेख छ। निषेधाज्ञा गैर कानुनी भन्दै विरोध मात्र भएको छैन, सर्वोच्चमा दुईवटा रिट नै परेको छ।
नागरिकले आफ्नो अभिव्यक्ति राखेर सरकारका गलत कामहरूप्रति गुनासो राख्ने, सुझाव राख्ने, विरोध प्रदर्शन गर्ने कामलाई संविधानको धारा 17 ले मौलिक हक भनेर दिएको छ। त्यो हकमा प्रतिबन्ध लगाउने गरिकन गर्न मिल्दैन भनेर योभन्दा पहिला नै सर्वोच्च अदालतले भनिसकेको छ। त्यसका विरुद्ध सरकारले दिएको यो आदेश, त्यो पनि समय तोकेर आधा वर्ष यति महिना, यो चाहिँ पूर्ण रूपेण निरङ्कुश शासनको एउटा प्रवृत्ति भएको हुनाले यसको विरुद्धमा हामीले रिट दायर गरेका छौँ।
नागरिकले राज्यका पदाधिकारीलाई आफ्नो विरोध वा सरोकारको आवाज सुनाउन र ध्यानाकर्षण गराउन पाउने मौलिक हक संविधानमै सुरक्षित छ। संघीय राजधानीका विभिन्न स्थानमा लगाइएको निषेधाज्ञालाई गैर कानुनी घोषणा गरिदिएको विगतको नजिर समेत छ। दुईजना व्यक्तिले आह्वान गरेको विषयमा राज्य बढी सशङ्कित भएको कतिपयको विश्लेषण छ। सरकारको असक्षमता र कातरता छरपष्ट भएको तर्क विश्लेषकहरूको छ।
सिधा तरिकाले नियम कानुन पालन गरेको पद्धतिमा चलेको छ, सिस्टममा चलेको छ भने यी कुराबाट डराउनु पर्ने अवस्था त छैन। र मलाई जहाँसम्म लाग्छ यो बेकारको एउटा सानो झिर्काको मात्रै परिणाम हो। कुशासनको उहाँहरू भनिराख्नुहुन्छ सुशासन सुशासन, सुशासन हुन्थ्यो भने यो किसिमका निषेधित कुरा क्षेत्रहरू घोषणा गर्नुपर्ने दुईजना व्यक्तिको आह्वानमा असङ्गठित पनि देख्दिनँ मैले। त्यो सङ्गठित भनेको एउटा कुनै सिस्टमभित्रबाट सङ्गठित भएको व्यक्तिहरू पनि होइन।
लोकतन्त्रका हिमायतीहरू नै अहिले आफै एकपछि अर्को अलोकतान्त्रिक कदम चालिरहेका छन्। आफ्नो आन्दोलन र सङ्घर्षबाट नागरिकले प्राप्त गरेका मौलिक हकहरू खोज्न उनीहरू नै उद्धत देखिन्छन्। सामाजिक सद्भाव खलबलाउने गतिविधि भएको भन्दै सामाजिक सञ्जालमा अङ्कुश लगाउँदा आलोचित बन्नु परेको घटना सेलाउन नपाउँदै निषेधको आदेशले सरकार थप आलोचित बन्न पुगेको छ। सरकारकै कदमका कारण दुर्गा प्रसाई जस्ता व्यक्तिहरू भने थप हौसिएका छन्। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्यको रिक्त हुने पदका लागि हुन लागेको निर्वाचनमा नयाँ मतभार तोकेको छ। राष्ट्रिय सभाका 1/3 सदस्यहरूको पदावधि आउँदो फागुन 20 मा सकिँदैछ। पद रिक्त हुनुभन्दा 35 दिन पहिले निर्वाचन गरिसक्नुपर्ने कानुनी व्यवस्था रहेको छ। आयोगका अनुसार प्रदेशसभा सदस्यको मतभार 53 र स्थानीय तहका जनप्रतिनिधिहरूको मतभार 19 कायम हुनेछ। यसअघि प्रदेशसभाको 48 र स्थानीय तहका जनप्रतिनिधिको 18 रहेको थियो। 2078 को जनगणनाको नतिजा सार्वजनिक भएसँगै आयोगले सोही अनुसार मतभार कायम गरेको जनाएको छ। अब हुने निर्वाचनमा नयाँ मतभार अनुसार मतगणना हुनेछ। राष्ट्रिय मानव अधिकार आयोगले मंसिर 7 मा हुने जनप्रदर्शनको अनुगमन गर्ने भएको छ। मंसिर 7 गते व्यवसायी दुर्गा प्रसाई र महेश बस्नेतको घोषित कार्यक्रममा हुन सक्ने सम्भावित घटनाको निरीक्षण गर्न मानवाधिकार आयोगलाई बुझाएको ज्ञापन पत्र ग्रहण गरेसँगै मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले यस्तो बताउनु भएको हो। उहाँले जनप्रदर्शनको निरीक्षण गर्न मानवाधिकार आयोगले विभाग अन्तर्गत निरीक्षण गर्ने समेत बताउनुभयो। उहाँले कुनै किसिमबाट हिंसा भड्किन नदिन आयोगबाट सक्दो पहल गर्ने समेत बताउनुभयो। उहाँले कसैले पनि आफ्नो अधिकार प्रयोग गर्दा अरूको अधिकार हनन गर्न नहुने उल्लेख गर्नुभयो।
अधिकार प्रयोग गर्दाखेरि अरूको अधिकार चाहिँ हनन हुनु भएन भन्ने कुरा यो सिद्धान्त हो। हाम्रो चाहिँ नि संवैधानिक कुरा पनि त्यही हो होइन। त्यस कारण चाहिँ त्यो अनुसार चाहिँ हामी अघि बढ्नुपर्छ। सबैले विचार गर्नुपर्ने कुरा हो। अब कुनै किसिमबाट हुने हिंसा भड्कन गइहाल्यो भने पनि हामीहरू चाहिँ त्यसमा सतर्क छौँ, हुन नदिनेतिर चाहिँ हामी लाग्छौँ। सम्बन्धित निकायलाई हामी आह्वान गर्छौँ, सँगै सम्बन्धित निकायलाई पनि हामी सक्रिय बनाउँछौँ, जुन क्याम्पबाट चाहिँ नि राष्ट्रिय मानव अधिकारले गर्नुपर्ने र मानव अधिकार संरक्षण, सम्वर्धन, प्रवर्धन जुन गर्नुपर्ने कुरा हो, हामी चाहिँ त्यसमा लागिरहेका छौँ। त्यसमा चाहिँ दृढ रूपमा चाहिँ भएर हामी चाहिँ हेरिरहेका छौँ। जे होस्, जे कुरा पनि शान्तिपूर्ण हुनुपर्छ भन्ने कुरा चाहिँ सरकारको ध्यान पनि हामी आकर्षण गराइरहेका छौँ, त्यसतर्फ पनि हामी लाग्छौँ।
अध्यक्ष मगरले आयोगले गर्नुपर्ने मानवाधिकार संरक्षण, सम्वर्धन, प्रबन्धनमा आफूहरू लागि परेको बताउनुभयो।
अब बाँकी समाचार। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले मङ्सिर 7 गते अर्थात् भोलि अत्यावश्यक काममा मात्र गाडी लिएर निस्कन अनुरोध गरेको छ। विभिन्न समूहको भेला तथा जुलुस हुने पूर्व निर्धारित कार्यक्रमका कारण ठाउँ ठाउँमा मानिस र गाडीको चाप बढेर ट्राफिक व्यवस्थापनमा समस्या हुन सक्ने भन्दै ट्राफिक प्रहरीले अत्यावश्यक काम बाहेक गाडी ननिकाल्न नागरिकलाई अनुरोध गरेको हो। कार्यालयले आज एक सूचना निकालेर घरबाट निस्कन परेमा नेपाल प्रहरीको हटलाइन 100मा वा ट्राफिक प्रहरीको हटलाइन 103मा फोन गरेर निस्कन आग्रह गरेको छ। यस्तै सडकको अवस्था बुझेर यात्रा गर्न पनि सूचना मार्फत ट्राफिक प्रहरीले आग्रह गरेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले 4 बुँदे सुझावसहित फिल्म सेन्सर बोर्डलाई पत्र लेख्नु भएको छ। आज मेयर बालेन शाहले नेपालको मौलिकता, धर्म, संस्कृति, स्वाधीनता, स्वाभिमानमा आँच आउने संवाद र दृश्य प्रसारणमा रोक लगाउने सहितका 4 बुँदे सुझावसहित फिल्म सेन्सर बोर्डलाई पत्र लेख्नु भएको हो। केन्द्रीय चलचित्र जाँच समितिका अध्यक्षलाई पठाइएको पत्रमा पञ्चशील सिद्धान्त, शान्ति प्रवर्धन, एक राष्ट्रले अर्को राष्ट्रको बारेमा नराम्रो चलचित्र बनाएको प्रसारणमा रोक लगाउन पनि आग्रह गरिएको छ। कुनै पनि जात जाति, वर्ण, समुदाय, लिङ्ग तथा शारीरिक मानसिक रूपमा फरक क्षमता भएका व्यक्तिको स्वाभिमानमा आँच आउने दृश्य तथा संवाद हेट स्पिचमा रोक लगाउन समेत माग राख्नु भएको छ।
सेन्सर बोर्डले चलचित्र जाँच समितिको कार्यविधि 2074 कार्यान्वयनमा ल्याएको सन्दर्भमा मेयर शाहले पत्र लेख्नु भएको हो। साथै कार्यविधि अनुसार प्रतिबन्धित चलचित्रका दृश्य तथा संवादसहितको चलचित्र प्रदर्शनमा आएको खण्डमा महानगरपालिकाले प्रचलित कानुन बमोजिम आवश्यक कदम चाल्ने चेतावनी दिनुभएको छ।
अब पालो आर्थिक समाचारको। दक्षिण कोरियाले सन् 2024 का लागि रोजगार अनुमति प्रणाली EPS मार्फत 1,65,000 कामदार कोरिया लैजाने भएको छ। मंगलबार बसेको प्रवासी मजदुर नीति निर्धारण समिति बैठकले उक्त निर्णय गरेको हो। कोरियामा मजदुर अभावलाई काम गर्नका लागि अहिलेसम्मकै बढी विदेशी कामदारलाई लैजान लागेको हो। दक्षिण कोरियाले Nepal, Pakistan, Sri Lanka, Bangladesh, Vietnam, Philippines, Uzbekistan, Cambodia सहित 16वटा देशबाट विदेशी कामदार लैजाने गरेको छ। कोरियाली सरकारले हरेक वर्ष मजदुर नीति निर्धारण समिति मार्फत कोरिया आउने प्रवासी मजदुरहरूको कोटा निर्धारण गर्ने गर्दछ। सन् 2024 का लागि तोकिएको 1,65,000 कामदार मध्ये नयाँ कामदार 1,42,530 जना लैजाने भएको छ। कामदार मध्ये 21,460 जना कोरियामा एक कार्यविधि काम गरेका प्रतिबद्ध कामदार हुनेछन्। 2023मा 1,10,000 कामदार कोटा तोकिएकोमा हालसम्म 98,000 कामदार कोरिया पुगेका छन्। यसमध्ये नेपाली कामदार सबैभन्दा बढी 20,000 जना कोरिया पुगेका छन्। हालसम्म नेपाल लगायत EPS मार्फत काम गर्न कोरिया गएका कामदारको संख्या 3,05,000 रहेको छ भने नेपाली कामदारको संख्या 50,000 भन्दा बढी छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय अर्थतन्त्र सुधारको उपाय खोज्न सक्रिय भएका छन्। अन्तर सरकारी संयन्त्रका साथै निजी क्षेत्रसँग परामर्शपछि उच्चस्तरीय संवाद परिषद गठन भएको छ। अब शिथिल अर्थतन्त्रलाई चलायमान बनाउने विकल्प तयार होला त? एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नै नेतृत्वमा उद्योग वाणिज्य प्रवर्धन संवाद परिषद गठन गरेका छन्। अर्थतन्त्रका कैयौं सूचकहरू सकारात्मक रहे पनि अर्थतन्त्र दबावमुक्त नरहेको कारण समस्याको समाधान खोज्न गहन विमर्श आवश्यक रहेको निष्कर्षका साथ परिषद गठन भएको छ। मुलुकका बाह्य सूचक सबल रहेको, तरलता सहज बनेको र ब्याजदर घटिरहेका बेला पनि आर्थिक गतिविधि चलायमान नभएपछि निजी क्षेत्र त्रसित बनेको छ। निजी क्षेत्रको त्रास कम गराउन सरकारले उच्च स्तरीय परिषद गठन गरेको हो।
अब गत सालबाट यहाँसम्म आउँदा अर्थतन्त्रका कैयौँ इन्डिकेटरहरू सकारात्मक देखिएका छन्, तर अर्थतन्त्र दबावमुक्त भयो भन्ने ठाउँमा चाहिँ अझै पुगेको छैन। त्यसकारण यसलाई हामीले गम्भीर विमर्शसहित एउटा समुचित निष्कर्षमा पुग्नुपर्ने आवश्यकता छ।
सधैँ राजनैतिक भाषणमा समय बिताउने प्रधानमन्त्री पछिल्लो समय अर्थतन्त्रप्रति चिन्तित देखिन्छन्। अन्तर सरकारी निकायमा समीक्षा गरेर निजी क्षेत्रसहित उच्च स्तरीय परिषद गठन गरेर प्रधानमन्त्रीले निजी क्षेत्रको त्रास कम गराउने प्रयास गरेका छन्। बैंकमा पैसा छ तर चलायमान छैन, अर्थतन्त्र सङ्कटपूर्ण अवस्थामा रहेको भन्दै निजी क्षेत्रबाट चिन्ता प्रकट हुँदै आएको छ। नेपाल राष्ट्र बैंकको पछिल्लो प्रतिवेदन अनुसार बाह्य अर्थतन्त्रमा सुधार देखिए पनि आन्तरिक अर्थतन्त्रले भने स्ट्रेस झेलिरहेको छ। मुलुकको अर्थतन्त्रको अवस्था खस्किँदै गएका कारण उद्योगी व्यवसायी समयमा कर्जाको सावा ब्याज भुक्तानी गर्न नसक्ने अवस्थामा पुगेका कारण कर्जाको पुनः संरचना र पुनर्तालिकीकरण गर्नुपर्नेमा निजी क्षेत्रको माग छ।
सरकारको चाहिँ तर्फबाट जुन यो पुँजीगत खर्चहरूको चाहिँ कुराहरू चाहिँ बढाउनु पर्यो, जुन सरकारको जुन कन्स्ट्रक्सनको कामहरू भइरहेको चाहिँ पेमेन्ट दिन चाहिँ पर्यो, ठुलो परियोजनाको जुन भ्याट चाहिँ जुन तिरिराखेको हुन्छ र त्यसको आम्दानीबाट क्रमशः कटाउने हुन्छ, त्यो चिजलाई पनि कमसेकम 6 महिनापछि चाहिँ त्यो तिरेको भ्याट पनि फिर्ता गर्ने लगायत नेपाल राष्ट्र ब्याङ्कको चाहिँ तर्फबाट जुन एउटा चाहिँ आम पब्लिकलाई जस्तो एउटा चाहिँ भइरहेको चाहिँ उद्योग व्यवसायहरूमा तिनीहरूलाई चाहिँ भन्नाले क्रेडिट फेसिलिटीको कुराहरू अलिकति सहज चाहिँ गरिदिनु पर्यो भन्ने चाहिँ कुराहरू लगायत कुराहरू खास गरेर सरकारको तर्फबाट गर्नुपर्ने कुराहरू र सेन्ट्रल ब्याङ्कको तर्फबाट गर्नुपर्ने र समन्वय हिसाबमा चाहिँ गर्नुपर्ने चाहिँ कुराहरू एकदम पोइन्ट 1 2 3 चाहिँ राखेर हामीले चाहिँ जुन दियौँ।
चालु आर्थिक वर्षको कार्तिक महिनासम्म भन्सार राजस्व लक्ष्यको 69% मात्रै सङ्कलन भएको छ। आजको दिनसम्म सरकारले विभिन्न शीर्षकमा 2 खर्ब 98 अर्ब रुपैयाँ आर्जन गरेको छ, जबकि खर्च भने 3 खर्ब 56 अर्ब भइसकेको छ। यो तथ्याङ्कले सरकारको आम्दानीको तुलनामा खर्च धेरै देखाउँछ। सरकारी कर्मचारीलाई तलब र सामाजिक सुरक्षा कोष वितरणमा समेत चुनौतीपूर्ण अवस्था आएको विज्ञहरू बताउँछन्।
तर सरकार यो तर्क मान्न तयार छैन। सूचना सकारात्मक रहेको र नियमित प्रक्रियाबाटै अगाडि बढ्नुपर्नेमा अर्थमन्त्रीको जोड छ। बजार हल्लाको पछि नकुद्न अर्थमन्त्रीको सुझाव छ।
साना उद्योग व्यवसायलाई प्रमोट गर्ने क्षेत्रमा पनि अझ तदारुकताका साथ काम गर्ने कुराहरू पनि त्यो निष्कर्ष निस्क्यो। जो चाहिँ साँच्चीकै समस्याले अप्ठ्यारो परेकालाई हामीले सहजीकरण गर्ने राष्ट्र ब्याङ्कको तर्फबाट, सरकारको तर्फबाट भन्ने कुरा पनि आएकै छ। तर ऋणको सवालमा ऋण लिएर पैसा लिएर तिर्दै तिर्दिन भनेर जो लाग्दछ त्यसको सुनवाई हुँदैन, तिर्नै पर्छ। तर साँच्चीकै जो अप्ठ्यारोमा छ त्यसलाई चाहिँ समय दिने, अलिकति सहज गर्ने कुरामा सरकार कटिबद्ध छ भन्ने कुराहरू पनि आएको छ।
अर्थतन्त्रका समस्याबारे उच्चस्तरीय मन्थन हुनु सकारात्मक पक्ष हो। अर्थतन्त्र नसुध्रेसम्म जतिसुकै नारा दिए पनि केही हुनेवाला छैन। उच्चस्तरीय परिषदले परिस्थितिको ठोस विश्लेषण गरेर सुधारका उपाय सुझाउनुपर्छ। सुझावलाई तत्काल कार्यान्वयनमा ल्याउँदै अर्थतन्त्र चलायमान बनाउनुपर्छ। व्यवस्थासँगै जनताको अवस्था परिवर्तनमा राज्यको ध्यान पुग्नुपर्छ। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि योहो समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायल र हमासबीच अस्थायी युद्धविराम गरी बन्धक रिहा गर्ने सम्झौता भएको छ। युद्ध सुरु भएको 1.5 महिनापछि हमासले बन्धक बनाएका इजरायलीलाई रिहा गर्न 4 दिन युद्धविराम गर्ने सहमति भएको हो। यसबापत इजरायली जेलमा रहेका प्यालेस्टाइनलाई पनि इजरायलले छाड्नुपर्नेछ। तर इजरायलका प्रधानमन्त्रीले भने बन्धक रिहापछि पुनः हमासमाथिको आक्रमण जारी रहने र हमासलाई निमिट्यान्न पारेरै छाड्ने बताएका छन्। एक रिपोर्ट।
झन्डै 15,000को नरसंहारपछि इजरायल र हमास बीच युद्ध विरामको सम्झौता भएको छ। युद्धको 47औं दिन पुग्दा हमासको नियन्त्रणमा रहेको 240 जना बन्धक मध्ये केहीलाई रिहा गर्ने विषयमा सम्झौता भएको हो। यसका लागि अस्थायी रूपमा 4 दिन युद्ध विराम हुनेछ। यो अवधिमा पहिलो चरण अन्तर्गत हमासको कब्जामा रहेका 50 जना रिहा हुनेछन्। इजरायलको मन्त्री परिषदमा बन्दी रिहाईका लागि हमाससँगको जारी युद्ध रोक्ने बारे मतदान भएको थियो। प्रस्तावित 4 दिने युद्ध विरामलाई मन्त्री परिषदले पारित गरेको थियो। कतारको मध्यस्थतामा अघि बढेको युद्ध विरामको प्रस्तावलाई हमासले पनि सकारात्मक भनेको छ। युद्ध विराम र बन्दी रिहाईमा इजरायली मन्त्री परिषदले स्वीकृति दिएसँगै हमासको कब्जामा रहेको 200 भन्दा बढी व्यक्तिको रिहाई प्रक्रिया अघि बढ्ने भएको छ। पहिलो चरणमा 50 जना रिहा हुनेछन्। नेपाली युवा विपिन जोशीलाई पनि हमासले बन्धक बनाएको इजरायलले जनाएको छ। त्यसबापत इजरायलले पनि 150 जना प्यालेस्टाइनी बन्दीहरूले रिहा गर्नुपर्ने प्रस्तावमा उल्लेख गरिएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले भने बन्धक रिहाईपछि पनि युद्ध जारी रहने बताएका छन्। बन्धकको रिहाईपछि युद्ध रोकिने भनेर चर्चा भइरहेको प्रति खण्डन गर्दै उनले लक्ष्य हासिल नहुन्जेल युद्ध जारी रहने जिकिर गरेका छन्। उनले हमासद्वारा बन्धक बनाएकाहरूलाई फर्काउनु आफ्नो महत्त्वपूर्ण लक्ष्यमध्ये एक भएको उल्लेख गर्दै हमासको सफाई पनि महत्त्वपूर्ण अर्को लक्ष्य भएको जनाएका छन्। फेरि इजरायलका लागि खतरा हुने कुनै शक्तिलाई निमिट्यान्न नपारेसम्म गाजामा केही नछाट्ने उनको प्रतिबद्धता छ। इजरायल र हमास बीचको युद्ध 47औं दिनमा पुग्दा दुवैतर्फ करिब 15,000 व्यक्तिको ज्यान गएको छ। तीमध्ये इजरायली आक्रमणमा गाजा क्षेत्रमा मारिने बालबालिकाको संख्या 5,000 भन्दा बढी पुगेको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेलकुद समाचारको। भारतका स्टार ब्याटर विराट कोहलीले आईसीसी एक दिवसीयको ब्याटिङ वरीयतामा एक स्थान सुधार गरेका छन्। आईसीसीको पछिल्लो वरीयतामा कोहली चौथो स्थानबाट एक स्थान सुधार गर्दै तेस्रो स्थानमा उक्लिएका हुन्। भर्खरै सकिएको एक दिवसीय विश्वकप क्रिकेटमा 765 रन बनाउँदै कोहली प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी बनेका थिए। एक दिवसीय ब्याटिङ वरीयताको शीर्ष स्थानमा रहेका भारतकै ओपनर ब्याटर शुभमन गिल शीर्ष स्थानमै रहेका छन्। गिलको रेटिङ पोइन्ट 826 रहेको छ भने कोहलीको रेटिङ पोइन्ट 791 रहेको छ। यो सँगै कोहली फेरि एकपटक एक दिवसीय वरीयताको शीर्ष स्थानमा पुग्ने सम्भावना बलियो भएको आइसिसीले जनाएको छ। एक दिवसीय वरीयताको दोस्रो स्थानमा पाकिस्तानका बाबर अजाम यथावत रहेका छन्। भारतीय टिमका कप्तान एक स्थान सुधार गर्दै वरीयताको चौथो स्थानमा रहेका छन्। पाँचौं स्थानमा दक्षिण अफ्रिकाका क्विन्टन डी कक रहेका छन्। एक दिवसीय बलिङ वरीयताको शीर्ष स्थानमा दक्षिण अफ्रिकाका केशव महाराज उक्लिएका छन्। भारतका मोहम्मद सिराजलाई पछि पार्दै महाराज शीर्ष स्थानमा पुगेका हुन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। प्रतिक्रियावादी सलबलाएकोमा प्रधानमन्त्रीको चिन्ता, व्यवस्था विरुद्धको अराजक आन्दोलन नियन्त्रणमा लिने चेतावनी, नालायकीपन देखाएको सरकारको औचित्य सकिएको ओलीको टिप्पणी।
युवा संघ र दुर्गा प्रसाईको आन्दोलनको घोषणाले काठमाडौँमा उच्च सुरक्षा सतर्कता, ठाउँ ठाउँमा निषेधाज्ञा घोषणा। प्रहरी भन्छ नागरिकलाई कुनै सुरक्षा थ्रेट छैन।
राष्ट्रिय सभाको रिक्त सदस्य पदका लागि निर्वाचन आयोगले तोक्यो नयाँ मतभार। प्रदेशसभा सदस्यको 53 र स्थानीय तहको मतभार 19 कायम।
दक्षिण कोरियाले 2024 का लागि इपिएस मार्फत लैजाने कामदारको संख्या थप्यो। 1,65,000 विदेशी कामदार भित्र्याउने, नेपाली कामदारको पनि कोटा बढ्ने अपेक्षा।
र इजरायल र हमास बीच 4 दिन युद्धविरामको सम्झौता। हमासले बन्दी बनाएका 50 जनालाई छाड्ने, इजरायली जेलमा रहेका 150 प्यालेस्टाइनी पनि छुट्दै। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।